नमस्कार, म नरेन्द्र रौले। तपाईहरु सबैलाई नेपाली नयाँ वर्ष 2080 सालको धेरै धेरै शुभकामना छ। यतिखेर म काभ्रेको भकुण्डे बेसीमा आइपुगेको छु। अत्यन्तै रमणीय ठाउँ। काठमाडौँबाट बाइक वा स्कुटरमा 1.5 घण्टामै पुगिन्छ, अझ छिटो पुगिन्छ जाम भएन भने। यहाँको परिवेशमा रमाइरहेको छु। यहाँको सेरोफेरोले मलाई एकदम लोभ्याइरहेको छ। मलाई काठमाडौँ सहरभन्दा, त्यो सिटी एरियाभन्दा यस्तै ग्रामीण परिवेश यसले मलाई एकदमै लोभ्याउने गर्छ, किनकि यहाँको स्वच्छ हावापानी, यो प्रकृति, यो सेरोफेरो, यहाँको सौन्दर्यता सबै कुराले निकै लोभ्याउँछ। काठमाडौँ सहरभित्रको त्यो एउटा कोलाहल, प्रदूषण, नोइज पोल्युसन, वातावरण प्रदूषण, यसले गर्दा मान्छेको जनजीवन एक खालको बोरिङ भइराखेको छ। काठमाडौँ वरिपरि हामी पुग्ने हो भने यति धेरै सुन्दर ठाउँहरू छन्। हामीले यसरी प्रकृतिको काखमा आउन पाउँदा धेरै कुराहरू सिक्न पाउँछौँ। यहाँ के भइरहेको छ विकास, कृषिमा, पर्यटनमा, शिक्षामा के भइरहेको छ भन्ने बुझ्ने मौका पाउँछौँ। देश साँच्चीकै सुन्दर छ, धेरै टाढा पनि पुग्नु पर्दैन। समय छ भने त हिमालका काखमा पुग्न सकिन्छ, दूर दराज हिमाल पहाडका कुना कन्दरा पुग्न सकिन्छ। होइन भने काठमाडौँ वरिपरि पनि बिछट्टै सुन्दर ठाउँहरू छन्। हामीले यहाँको अर्ग्यानिक स्वाद चाख्न पाउँछौँ।